परमेश्वरको वचनभित्र हामी जानेछौँ अनि म तपाईँलाई स्वागत जनाउन चाहन्छु। आजको वचनको विषय चाहिँ के छ भनेदेखिलाई समस्यालाई हटाऊ भनेर मैले यसरी आफ्नो यसरी टपिक यो विषयलाई मैले बनाएको छु। अनि समस्या है, धेरै प्रकारको समस्या आउँछ। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई धेरै व्यक्तिले समस्या झेलेको छ। सुन्दै हुनुहुन्छ? थुप्रै प्रकारको समस्या हामी बाइबलमा पाउँछौँ होइन, जो व्यक्तिहरूले चाहिँ आफ्नो जीवनमा झेलेको छ। अब्राहमले पनि धेरैचोटि समस्यालाई झेलेको छ होइन। अब्राहमले धेरैचोटि आफ्नो जीवनमा समस्यालाई झेलेको छ। उसले परमेश्वरको आवाजलाई सुनेर जहाँ जहाँ गए त्यहाँनिर नि हाम्रो सोच चाहिँ के छ भने परमेश्वरले यो गर भन्दैमा त्यो गर्दै गर्दा नि हाम्रो जीवनमा सुख सुविधा हुन्छ भन्ने कुरो होइन। तर धेरैचोटि हामी त्यहाँनिर उजाडको स्थानको बाटोहरूतिर भएर जानुपर्ने हुन्छ। धेरैचोटि हाम्रो जीवनमा विल्डरनेस आउँछ। एलियालाई कुरेतको खोलामा जा, अब के आउन लागेको छ? ठुलो फ्यामिन, ठुलो महामारी अथवा खडेरी आउन लागेको छ। तिमी चाहिँ कुरेतको खोलामा जाऊ एलिया, अनि मैले चाहिँ त्यहाँनिर कागहरू खटाएको छु भन्नुभयो परमेश्वरले। त्यो पिउनलाई कुरेतको खोलाको पानी नै तिमीले पिउन सक्छौ भन्नुभयो परमेश्वरले। तर जब एलिया कुरेतको खोलामा गयो नि, परमेश्वरले भनेअनुसार गर्नुभयो, कागबाट खुवाउनु भयो, पानी पिउँदै पिउँदै गयो। तपाईँलाई थाहा छ समस्या के भयो एलियालाई? खोलाको पानी सुक्यो। के सुक्यो अरे? अलिक जोडले भनिदिनुहोस् त, अलिक जोडले।
खोलाको पानी सुक्यो।
खोलाको पानी सुक्यो, उसलाई समस्या भयो त्यहाँनिर। अनि परमेश्वरले फेरि खटाउनु भयो, मैले सर्पत जाऊ त्यहाँ एउटा बिदुई खटाएको छु भन्नुभयो। त्यसरी नै नि परमेश्वरको आवाज सुन्दै गर्दा धेरैचोटि परमेश्वरको आज्ञाकारितामा आउँदै गर्दा हाम्रो जीवनमा समस्या आउँदैन भन्ने होइन। र परमेश्वरले हामीलाई धेरैचोटि समस्या र अभावको बाटोहरू भएर जानु दिनुहुन्छ, ताकि हामी केही कुरो सिक्न सकौँ, केही कुरो सिकेर चाहिँ समस्यालाई आफै हटाउन सकौँ। आज नि समस्या एलियालाई त्यहाँ थिएन। समस्या कहाँ थियो भनेदेखिलाई एलियाको लागि समस्या चाहिँ मूर्ति पूजा थियो, बाल देवता र असेरा देवी पूज्नेहरू थियो। तरै पनि एलिया अगमवक्ता सर्पतको विधि कहाँ गए? एलियाले त्यो कुरो नगरेको भएदेखि, विदुईलाई भनेको भएदेखि नि मलाई लाग्छ हामीले बाइबलमा लेखेको त छैन, तर हामीले आफ्नो हिसाबले सोच्यौँ भने एलिया सायद भोकै हुन्थ्यो होला होइन। तर एलियाले चाहिँ रियाक्ट गरेको छ। त्यही कारणले गर्दा आजको नि वचनले के भन्छ भने समस्यालाई हटाऊ। अनि हाम्रो सोच विचारमा चाहिँ के छ, अब यो पद भन्दै गर्दा, यो टपिक भन्दै गर्दा ए परमेश्वरले समस्या हटाउनु हुँदैन रहेछ, होइन। परमेश्वरले समस्या हटाउनु हुँदैन होला भन्ने कुरा भन्नु खोजेको पनि होइन। तर परमेश्वरले चाहिँ जहिले पनि तपाईँ हामीबाट त्यो समस्यालाई हटाएको परमेश्वर चाहनुहुन्छ। आमेन, आमेन। जबसम्म हामी आफै गर्दैनौँ नि परमेश्वरले त्यहाँनिर केही गर्नुहुन्न। अब अचम्म लाग्यो होला, सुन्नुहोस् है, जबसम्म हामी केही कुराको निम्ति प्रार्थना गर्दैनौँ नि परमेश्वरले जबरजस्ती कुनै पनि कुरा गर्नुहुन्न, आफै आफैबाट गर्नुहुन्न। तर जब हामी प्रार्थना गरेर स्वर्गको परमेश्वरलाई सम्झना गर्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ, तब मात्रै परमेश्वरले रियाक्ट गर्नुहुन्छ। आमेन। अब हेर्नुहोस् न, दानियलले के देख्यो भने इजरायलीहरू दास सत्तामा देखे होइन, बेबिलोनमा निवासनमा लागेका थिए, कतिजनालाई दास दासी बनाएर स्लेब्सहरू बनाएर लगेको थियो। तर दानियल 10 अध्यायमा आउँदै गर्दा उसले धेरै दिन प्रार्थना गर्दै गर्दा के परमेश्वर, स्वर्गका परमेश्वरले प्रार्थना सुन्नु भएन र? भयो कि भएन? अलिक जट्टै भनिदिनुहोस् न।
भयो।
भयो नि त। त्यही कारणले गर्दा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई उसको प्रार्थनाको प्रत्युत्तरमा पठाउनु भयो। तर तपाईँले के लाग्छ भने दानियल अनि परमेश्वरको बिचमा के थियो त? के कुराले गर्दा परमेश्वरले रियाक्ट गर्नुभयो? त्यसै हो प्रार्थना भनिदिनुहोस् त। दानियल अगमवक्ताले दिनमा 3 पल्ट प्रार्थना नगरेको भएदेखि, इजरायलको निम्ति बोझ नबोकेको भएदेखि नि मलाई लाग्छ परमेश्वरले त्यस्तो सहायता पठाउनु हुन्थेन होला। उसले त्यो शक्तिशाली प्रकाशलाई पाउनु थिएन होला, पाउँदैन थियो होला होइन। अन्तको दिनको भविष्यवाणीहरू उसले रिसिभ गर्दैन थियो होला। तर आज म तपाईँलाई के भन्न चाहन्छु भने समस्यालाई हटाउ। किन भन्दैछु, धेरैचोटि नि हाम्रो जीवनमा, मानिसको जीवनमा लतपान हुन्छ। धेरैचोटि मानिसको जीवनमा नि एडिक्सनहरू हुन्छ, थुप्रै प्रकारको ह्याबिटहरू हुन्छ, बानी व्यवहारहरू हुन्छ, जुन कुराहरू नि परमेश्वर चाहनुहुन्छ हामीले त्यो कुरालाई त्यागेको, तर हामी आफै त्याग्न मान्दैनौँ। एक नम्बरमा नि हाम्रो समस्यालाई हटाउनुको लागि के गर्नुपर्ने स्टेप हामीले लिनुपर्छ भन्ने कुरामा आउँदै गर्दा नि आज एलियाले त प्रार्थना गरे। पहिलो राजा 18 अध्याय आउँदै गर्दा एलिया अगमवक्ता आफैले पनि प्रार्थना गरे अनि त्यो समस्यालाई हटाउनुको लागि नि परमेश्वरले स्वर्गबाट जवाब दिनुभयो, आगोमा त्यो वेदी जलोस् भनेर, होइन? त्यसरी नै आज म तपाईँलाई भन्न चाहन्छु, समस्या आफै हट्दैन। समस्या हटाउनुको लागि नि तपाईँ अनि हामीले चाहिँ स्वर्गको परमेश्वर पितालाई प्रभु येशूको नाउँमा हामीले प्रार्थना गरेर भनेको हुनुपर्छ। दोस्रो, हामीले केही नगरिकन उहाँले केही गर्नुहुन्न। हामीले एक कदम उठाउनु जरुरी छ। हामीले एक कदम उठाउँछौँ भनेदेखिलाई हाम्रो परमेश्वरले चाहिँ 10 कदम आगे आएर हामीलाई हेल्प गर्नुहुन्छ। आमेन।
आमेन।
त्यही कारणले गर्दा आज हेर्नुहोस् न, यशैया 1:18 आउँदै गर्दा तिम्रो कुराहरू मसँग छलफल गर न किन भन्नुभयो? आउन हामी मिलेर छलफल गरौँ भनेको छ। अनि कुनै पनि कुरा परमेश्वरसँग हामीले छलफल नगरिकन हाम्रो समस्या समाधान हुँदैन। अनि त्यो समस्या समाधान गर्नुको लागि अरूतिर कुदिराखेको हुन्छ ती व्यक्तिहरू। तर परमेश्वरले त भन्नुभयो, तिम्रो जे छ, तिम्रो पाप नै छ भन्यो भने पनि सिन्दुरे रङकै होस्, म त्यो धोएर हिउँ जस्तै सेतो बनाइदिन्छु भन्नुभयो परमेश्वरले। भनेपछि नि हाम्रो परमेश्वर, our God, हाम्रो परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामीले भन्ने कुराहरू, हामीले उहाँसँग मागेका कुराहरू उहाँले ग्रहण गर्नुहुन्छ। आमीन।
आमेन।
अब हेर्नुहोस् न, पहिलो कोरिन्थी आउँदै गर्दा नि 5 अध्यायको 7 आउँदै गर्दा पनि के भनेको रहेछ भने नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल भनेर लेखेको छ। किनकि तिमीहरू वास्तवमा अखमरे नै हौ, हाम्रो निम्ति हाम्रो निस्तारचाडको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। आमीन। यसरी लेखेको छ, नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल। अब त्यो पुरानो खमिर कस्तो थियो, कस्तो होला भन्दै गर्दा नि एकले अर्कालाई डाहा गर्ने पुरानो खमिर, एकले अर्कासँग रिस गर्ने पुरानो खमिर है, एकले अर्कासँग विभिन्न प्रकारको इबी राख्ने, विभिन्न प्रकारको डाहापन, विभिन्न प्रकारको होइन डिजायरहरू, विभिन्न प्रकारको कुराहरू अब तपाईँ आफैले बुझ्नु होला। अनि यो कुरालाई चाहिँ हटाऊ, किनकि तिमी नयाँ खमिर बन्न चाहन्छौ भने नयाँ खमिर चाहिँ के हो त? ख्रिस्ट यीशुमा, मसँग ख्रिस्ट यीशुमा भनिदिनुहोस् त।
ख्रीष्ट येशूमा।
अनि त्यो खमिर बन्नलाई चाहिँ त्यो पुरानो ढिकालाई हटाऊ भनेर बाइबलमा लेखेको छ। आमीन।
आमेन।
आज म तपाईँलाई भन्न चाहन्छु, यदि हामीले केही कुरा गर्दैनौँ भने समस्याको समाधान चाहिँ खोज्छौँ तर प्रार्थनै गर्दैनौँ, परमेश्वरलाई भन्दैनौँ भनेदेखिलाई परमेश्वरले पनि केही कुरो गर्नुहुन्न। परमेश्वरले केही गर्नुहुन्न। म धेरैचोटि भन्ने गर्छु, एकजना प्रभुको जन प्रभु येशूसँग बोलिराखेका थिए, प्रभु येशूसँग आम्ने सामने बोलिराखेका थिए। अनि त्यहाँनिर अचानक शैतान प्रकटीकरणमा आउँछ, बिचमा उभिन्छ अनि उसले चाहिँ प्रभु येशूको आवाजलाई सुन्नु छोड्छ, उसले चाहिँ प्रभुलाई देख्नु पनि छोड्छ। अनि उसले सोध्छ, के सोध्छ भनेदेखिलाई निश्चय नै प्रभुले केही गर्नुहुन्छ यो शैतानलाई हटाउनुको लागि भन्दै गर्दा नि 1 मिनट बित्छ, 3 मिनट बित्छ, प्रभुले केही गर्नुहुन्न। उसले प्रभुलाई सुन्नु पनि छोड्छ, प्रभुलाई देख्नु पनि छोड्छ, किनकि उसको आँखाको सामने चाहिँ को उभिएको छ? अलिक जोडले भनिदिनुहोस् त, शैतान। अनि लास्टमा साह्रै हुन्छ, 10 मिनट बित्छ, अनि उसले चाहिँ के गर्छ, प्रभु येशूको नाउँमा घोषणा गरेर ए शैतान येशूको नाउँमा त दूर भइजा भन्दा भन्दा भन्दै गर्दा भनेको मात्रै हुन्छ। त्यो शैतान चाहिँ भिजेको मुसा जस्तो भएर सानो भएर खुर्र कुदेर भागी पठाउँछ। अनि उसले प्रभु येशूलाई प्रश्न गर्छ, के गर्छ भने, प्रभु तपाईँ आफै त शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ र म यति मजाले बात गरिरहेको थियौँ, त्यो बिचमा आएर शैतान उभियो, तपाईँले केही गर्नु भएन त, तपाईँले केही गर्नु भएको त्यो आफै जान्थ्यो, अनि तपाईँले किन नगर्नु भएको भन्दै गर्दा नि प्रभु येशूले पनि भन्नुभयो, तिमीले केही नगरेको भए मैले पनि केही गर्ने थिइनँ। छक्कै पर्छ, अनि प्रभुले के भन्नुभएको? अनि प्रभुले भन्नुहुन्छ, हेर छोरा, तिमीले केही नगरेको भए यसलाई म पनि केही गर्नु सक्दैन थिएँ भन्छ। अनि उसले सोध्छ, प्रभु किन तपाईँले यो कुराहरू भन्नुभयो, मैले केही नगरेको भए तपाईँले किन केही गर्नु सक्नु हुँदैन थियो भनेर भन्नुभयो। भन्दै गर्दा नि प्रभुले भन्छ, हेर छोरा, जुन समय मैले मेरो स्वर्गको महिमालाई त्यागेर आएँ, सबै शक्तिहरूलाई साधारण मानिस भएर गर्भ धारण गरेर म संसारमा आएँ, त्यति बेला मैले सबै शक्तिहरू चाहिँ स्वर्गमा छोडेर संसारमा आएँ। आउँदै गर्दा क्रुसमा जब मैले मेरो प्राणलाई त्यागेँ, त्यति बेला त्योभन्दा अगाडि मैले शत्रुको सारा शक्तिहरूमाथि, बिच्छीहरूमाथि, सर्पहरूमाथि, त्यसको सारा अधिकारहरूमाथि टाउको कुचल्ने, त्यसको अधिकार शक्तिहरूलाई नष्ट गर्ने शक्ति चाहिँ लुका 10:19 अनुसार भन्नु खोजेको नि, मैले मण्डलीलाई आज दिएको छु। त्यही कारणले गर्दा तिमीले गर्नुपर्छ। अब तिमीले मेरो नाममा जे गर्छौ त्यो म पुरा गर्छु भनेर प्रभुले भन्नुभयो अरे। हालेलुया।
हालेलुया।
आज म तपाईँलाई भन्न चाहन्छु, हामी आफैले समस्यालाई हटाएनौँ भनेदेखिलाई नि परमेश्वरले के गर्नुहुन्न, किनकि अब राइट चाहिँ मण्डली तपाईँ अनि हामीलाई दिनुभएको छ। आमेन।
आमेन।
अब अधिकार चाहिँ तपाईँ अनि हामीलाई दिनुभएको छ। हालेलुया।
हालेलुया।
अब हेर्नुहोस् त, यूहन्नाको सुसमाचार 11:39 आउँदै गर्दा पनि प्रभु यीशुले के भन्नुभयो भने लाजरस मरेका थिए, 3 दिन बादमा प्रभु यीशु त्यहाँ आइपुग्नु भयो। मार्था मरियमले धेरै प्रभुलाई गनगन गरी मन दुखाए, किन ढिलो आइदिनु भयो भनेर भनेको छ। त्यहाँ आउँदै गर्दा नि प्रभुले के भन्नुभयो भने ढुङ्गालाई हटाऊ भनेको छ। त्यहाँ प्रभु यीशु आफै गएर ढुङ्गालाई हटाइदिनु भएन, परमेश्वर आफै प्रकटमा, प्रभु यीशु आफै परमेश्वर भएर प्रकट हुनुभयो त्यहाँनिर, तर नि ढुङ्गालाई हटाइदिनु भएन। तर मानिसहरूलाई भन्नुभयो त्यो ढुङ्गालाई हटाऊ। आज त्यो ढुङ्गा रूपी हाम्रो जीवनमा समस्या धेरै होला, तर त्यो समस्याको पारी चाहिँ परमेश्वरको जीवन छ। आमेन। अनि जस्तो त्यो ढुङ्गा हटाए नि, प्रभु यीशुले के भन्नुभयो, लाजरस तिमी बाहिर आऊ, औ लाजरस, लाजरस तिमी बाहिर आऊ भन्नुभयो प्रभुले। अनि जसरी प्रभुको आवाजलाई लाजरसले सुने, ऊ बाहिर आएको छ। अनि मृत्युको समस्याबाट नि लाजरसले त्यो जीवन पाएको छ। हालेलुया।
हालेलुया।
आज म तपाईँलाई भन्न चाहन्छु, अनि ढुङ्गालाई हटाउ प्रभु यीशुले त्यसरी भन्नुभयो। त्यही कारणले गर्दा नि हामीले परिस्थिति समस्या विभिन्न प्रकारको अब्स्ट्याकल आउँदै गर्दा हामीले केही गरेनौँ भने चाहिँ केही गर्नुहुन्न। फेरि परमेश्वरले उहाँले हेरिरहनुहुन्छ, देखिरहनुहुन्छ, अनि किन त्यसो गर्नुहुन्छ भनेदेखिलाई नि आज यो समस्या आउँदै गर्दा पनि हाम्रो रिलेसन चाहिँ यीशुसँग बनिरहेको हुन्छ। कसरी थाहा छ? किनकि समस्या आउँदा त हो छोराछोरीले आमा बाबुलाई भन्ने, बाबा मेरो यो भएको छ, आमा मेरो यो भएको छ भन्दै गरेको हुन्छ होइन। समस्या नआउँदा त भुलिन्छ आमा बाउलाई। त्यस्तै नै समस्या आउँदा चाहिँ हामी परमेश्वरलाई सम्झिँदो रहेछौँ नि त। तर आज म तपाईँलाई भन्न चाहन्छु, समस्या आउँदा मात्रैमा परमेश्वरलाई सम्झने होइन। तपाईँको जीवनमा सुख शान्ति, तपाईँ एकदमै यसो आराममा जिउँदै गर्दा पनि, तपाईँको जीवन असल भएर जाँदै गर्दा पनि स्वर्गको परमेश्वरलाई हामीले सम्झिनु जरुरी हुन्छ। आमेन।
आमेन।
दानियलले के लाग्छ, उसलाई सुख थियो होला र बेबिलोनमा थियो? थिएन नि त। तर उसले चाहिँ आफ्नो दुःखलाई पनि हेरेन, तर इजरायलीहरूको कष्टलाई देख्दै गर्दा उसले चाहिँ स्वर्गको परमेश्वरलाई सम्झेको छ। तपाईँलाई थाहा छ, जब यरूशलेम सहर जलाइयो, इजरायल डल्लै जलायो, इजरायली चाहिँ सबै निवासनमा लगेको थियो। नहेमियाको पालोको कुरा गर्छु। नहेमिया 1 अध्याय 1 देखि लिएर डल्लै 10 सम्म ओह्रालो पढ्दै जानुभयो भने नहेमियाले पनि के गर्छ भनेदेखिलाई इजरायललाई एकपल्ट उसले के गर्छ, एक्सप्लोर गर्नुको निम्ति अनुमति माग्छ राजासँग। अनि ऊ जान्छ भरे यसो हेर्दै गर्दा यरूशलेमको डल्लै ढोकाहरू जलेको देख्दै गर्दा ऊ रुको छ। धेरै दिनसम्म ऊ खरानी शिरमा हालेर उसले पश्चाताप गरेको छ, परमेश्वरको अगाडि बिलाउन गरेको छ, उसले प्रार्थना गरेको छ आफ्नो जातिहरूको लागि। आज म तपाईँलाई भन्न चाहन्छु, धेरै प्रभुको जनहरूले नि बिलाउन गरे इजरायलको लागि, प्रार्थना नगरीसम्म परमेश्वरले नि सहायता पठाउनु भएन, मद्दत पठाउनु भएन। अनि उसले चाहिँ नहेमियाले चाहिँ इजरायललाई रिबिल्ड गरेको छ, यरूशलेमलाई उसले नयाँ प्रकारले बनाएको छ, पुरानो जलेको यरूशलेमलाई त्यो ढोकालाई पुनर्निर्माण गरेको छ। हालेलुया।
हालेलुया।
आज म तपाईँलाई यही भन्न चाहन्छु मण्डली, हामीले नि परमेश्वरलाई जबसम्म भन्दैनौँ नि परमेश्वरले गर्नुहुन्न, तर जब हामी प्रार्थना गर्नु सुरु गर्छौँ नि परमेश्वरले गर्नुहुन्छ। आमेन।
आमेन।
लुका 22:42 पनि हामी के सुन्छौँ भनेदेखिलाई प्रभु यीशु आफैले पनि के भन्नुभयो भने तपाईँको इच्छा भयो भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर प्रभुले प्रार्थना गर्नुभयो। तर परमेश्वरको इच्छा चाहिँ के थियो भनेदेखिलाई उहाँको सारा छोराछोरी, सारा संसारको पाप चाहिँ आफ्नो पुत्रले बोक्नै पर्छ र क्रुसमा मर्नै पर्छ भन्ने परमेश्वरको इच्छा अनि योजना थियो। अनि परमेश्वरले नि त्यो पाप, त्यो कचौरा नि प्रभु येशू त्यो मृत्युको कचौरा प्रभुबाट हटाइदिनु भएन, तर त्यो मृत्युको कचौरालाई पिएर अनि त्यस मृत्युलाई जित्नको निम्ति परमेश्वरले त्यो योजना बनाउनु भएको। आमेन। अनि 3 दिन बादमा प्रभु येशू पुनरुत्थान हुनुभयो।
आमेन।
हालेलुया। अब हेर्नुहोस् न, प्रस्थान 8:23 आउँदै पनि परमेश्वरले के भन्नुभयो भने नि मोशाको माध्यमद्वारा फिरो राजालाई, तेरो प्रजा र मेरो प्रजाको बिचमा चाहिँ भिन्नता ल्याउँछु, तेरो प्रजा र मेरो प्रजाको बिचमा चाहिँ म त्यो सम्बन्धलाई चाहिँ म बिगार्छु भन्नु खोज्नु भएको परमेश्वरले।
हालेलुया।
अनि यहाँ के छ भनेदेखिलाई र आश्चर्यपूर्णको चिन्ह चाहिँ भोलि तैँले देख्नेछस् भन्नुभयो क्या। आश्चर्यपूर्ण चिन्ह, तेरो प्रजा र मेरो प्रजाको बिचमा चाहिँ म अब भिन्नता ल्याउँछु। त्यो समस्या जुन थियो, मेरो प्रजा र तेरो प्रजा चाहिँ एउटै हुनुहुँदैन भन्नु खोजेको परमेश्वरले, र चाहिँ तिनीहरूलाई म हटाउँछु, मेरो प्रजालाई चाहिँ तेरो प्रजाबाट चाहिँ म हटाउने छु, किनकि तेरो प्रजा चाहिँ समस्या हो भन्नु खोजेको। किनकि मिश्र चाहिँ संसार, अहिलेको संसार भन्दा बाहेक अरू उदाहरण दिनु सकिँदैन, किनकि अहिलेको संसार एक्ज्याक्टली चाहिँ त्यति बेलाको समयको मिश्र भनेर हामी बुझ्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि आज हामी संसारमै जिए तापनि, संसारमै भए तापनि हामी चाहिँ आज तपाईँ अनि दुध र मह बग्ने देश कनान देश स्वर्गीय राज्य परमेश्वरको हो। हालेलुया। आज म तपाईँलाई यही भन्न चाहन्छु, समस्या आउँदै गर्दा म हारे होइन, I can do होइन। फेसबुकमा स्टेटस पनि कतिजनाले हालिहाल्छ होइन, दुखी भएको समयमा उसले त संसारलाई उजागरण गर्दैछ नि त। ऊ दुखी भयो, उसले संसारलाई देखाउँदैछ, पर्दैन। संसारले त वाह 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 दामी त्यसो भन्छ त। तर आज नि त्यो समयमा नि हामीले सृष्टिकर्ता परमेश्वरलाई भन्नुपर्छ, बुवा तपाईँलाई थाहा छ मेरो समस्या, मलाई शक्ति दिनुहोस्। प्रभु येशूले के प्रार्थना गर्यो भनेदेखिलाई नि गेसमनीको बगैँचामा थाहा छ प्रभुले नि अब म मर्दिनँ क्रुसमा म भागेँ भन्नु भएन। प्रभु येशूले चाहिँ परमेश्वरलाई चाहिँ ताकत माग्नुभयो, ताकत माग्नुभयो। किनकि त्यो मृत्युको कचौरा प्रभु येशूले पिउँदै हुनुहुन्थ्यो, त्यो मृत्युको कचौरो प्रभु येशूले पिउँदै हुनुहुन्थ्यो। मर्न लाग्न प्रभुलाई थाहा थियो, आँट माग्नुभयो, साहस माग्नुभयो परमेश्वरसँग। अब प्रभु येशू स्वयं परमेश्वर, उहाँलाई त प्रार्थना गर्नु किन खाँचो पर्यो होला भनेर सोच्नुहुन्छ भनेदेखिलाई प्रभु येशू चाहिँ 100% परमेश्वर हो। हिब्रू 1:8 अनुसार चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ, तर उहाँ 100% मानिस पनि हुनुहुन्थ्यो। परमेश्वर भएर यदि उहाँले नि परमेश्वरै भएर ईश्वर भएर मृत्युलाई हराएको भएदेखि केही न केही हुन्थ्यो। किनकि मृत्युको शक्ति भएको दियाबालसले चाहिँ आदमको अधिकारलाई हरण गरेर मानिसलाई त दबाइरहेको थियो नि त। मानिसलाई चाहिँ त्यसले दबाइरहेको थियो, धेरै वर्ष दबाइरहेको थियो र मानिसलाई पुज्नु लगाइरहेको थियो। मूर्तिलाई, पिपललाई, बरलाई, अहिले पनि त्यही भइरहेको छ नि होइन, प्रभुलाई नचिन्नेहरूले त्यही गरिरहेको छ। तर त्यसलाई हराउनुको लागि चाहिँ अल्टरनेटिभ के थियो भनेदेखिलाई परमेश्वर भएर पनि जित्नु सक्नुहुन्थ्यो परमेश्वरले शैतानलाई, मृत्युलाई हराउनु सक्नुहुन्थ्यो। तर परमेश्वर भएर मृत्युलाई हराउनु भएन, साधारण मानिस भएर। किनकि मानिसलाई चाहिँ थिचोमिचो गरेको नि त आदमको अधिकार खोसेर, अनि दोस्रो आदम भएर मानिस भएर त्यो मृत्युको शक्ति भएको दियाबालसलाई चाहिँ प्रभु येशूले हराउनु भएको हो। हालेलुया। यसरी समाधान परमेश्वरले गर्नुभयो। अनि तपाईँ अनि हामी हेर्नुहोस् त, सित्तैमा स्वर्गीय राज्य जाँदैछौँ। हाम्रो लागि सित्तैमा हो, तर परमेश्वरले मूल्य चुकाउनु भएको छ, कस्ट पे गर्नुभएको छ आफ्नो पुत्रको रगतको। हालेलुया। आज म तपाईँलाई यही कुरो भन्न चाहन्छु। अब येशू 6:1 दिनको 27 आउँदै गर्दा पनि नि अब इजरायलीहरूको दुध र मह बग्ने देश कनान देश पुग्नको निम्ति, त्यो देशमा जानुको निम्ति समस्या के थियो त? थुप्रै समस्याहरू थियो नि इजरायलीहरूको लागि होइन। फसैमा त मिश्रीहरू थियो, फारो राजा थियो, उजाडी स्थानमा विभिन्न कुराहरू भयो। अनि त्यहाँबाट आउँदै गर्दा होइन त्यहाँनिर थुप्रै हित्ती, एमोरी, गिर्गासी यस्तो विभिन्न कुराहरूसँग स्ट्यागल गर्दै ट्याकल गर्दै अनि त्यहाँबाट लास्टमा आउँदै गर्दा सिटी अफ जेरिको, यरीहो सहर चाहिँ के थियो? बाधा थियो इजरायलीहरूको। मसँग बाधा भनिदिनुहोस् त। तर यहाँनिर आउँदै गर्दा यरीहो सहरलाई नष्ट गरेर त्यो बाधालाई हटाएको छ। यहोशू परमेश्वरको जनको के थियो उयोमा, नेतृत्वमा। अनि त्यो बाधालाई हटाएर के गरे उनीहरूले? विजय पाएर दुध र मह बग्ने देश कनान देश उनीहरू त्यहाँनिर पस्नु, यानि कि उनीहरू त्यहाँनिर पुग्न सकेको छ। आज म तपाईँलाई यही कुरो भन्न चाहन्छु, हामी एक दिन परमेश्वरको राज्य दुध र मह बग्ने देश कनान देशमा हामी जानु नै पर्छ, स्वर्गीय राज्य। तर त्यो राज्यमा जानुको निम्ति चाहिँ आज हामी कतिको तयारी छौँ? हाम्रो जीवनमा बाधा आउँदै गर्दा नि म त अब सक्दिनँ रहेछौ, म त अब यस्तै रहेछु, सेल्फ पिटी भन्छ नि, डरलाग्दो कुरा पो त सेल्फ पिटी चाहिँ नि परमेश्वरबाट आउँदैन। म त अभागी भन्ने शब्दहरू परमेश्वरबाट आउँदैन, यो चाहिँ शैतानबाट आउँछ, यो चाहिँ संसारबाट आउँछ। तर यो बाधा आउँदै गर्दा पनि म यो बाधालाई जित्नेछु तपाईँले भन्नु सक्नुपर्छ। यशैया 54:17 के भन्छ भने तेरो विरुद्धमा बनाएको जुनसुकै हतियार चाहिँ काम लाग्ने छैन भन्नु भनेको छ। अब यो वचनलाई चाहिँ कसरी प्रयोग गर्ने भनेदेखिलाई मेरो विरुद्धमा यशैया 54:17 अनुसार चाहिँ बनाएको जुनसुकै हतियार चाहिँ काम लाग्दैन भनेर भन्नुपर्छ। आमिन। मलाई दोषी ठहराउने ओठ जिब्रोलाई नै म दोषी ठहराउने छु यीशुको नाउँमा भन्नु सक्नुपर्छ। आमिन। यो कुरा तपाईँको जीवनमा नि लागू गर्नु जरुरी हुन्छ। अब दोषी ठहराउनु पनि पाउने रहेछ, जो पाए त्यसलाई दोषी ठहराउनु भनेको पनि होइन। बुझ्दै हुनुहुन्छ? अधिक शक्तिलाई, मानिसको मानवताको शत्रु र आत्मिकताको शत्रु दियाबालासलाई पो दोषी ठहराउनु भनेको त। त्यही कारणले याकुब 4:7 के भन्छ? दियाबालासलाई घोर विरोध गर्नु भनेको छ, अनि मात्रै त्यो तिमीहरूबाट भागी निस्कनेछ भनेको, विरोधै गर्नु भनेको छ। दियाबालास चाहिँ हाम्रो लागि समस्या हो नि त, हाम्रो लागि चाहिँ के समस्या, अनि समस्यालाई चाहिँ हटाऊ भनेर आजको टपिकले किन भन्यो भनेदेखिलाई नि दियाबालासलाई चाहिँ हटाउनु नै पर्छ। त्यो समस्या हो, त्यो समस्या हो भने येशूको नाउँमा हटिजा भन्नुपर्छ। आमेन।
आज म यही कुरा तपाईँलाई भन्न चाहन्छु। होला समस्या बिमार होला, हट्टी चाहिँ यीशुको नाउँमा भन्नुपर्छ। होला समस्या नि विभिन्न प्रकारको अब्स्ट्याकल होला तपाईँको जीवनमा, यीशुको नाउँमा हटिजा भन्नुपर्छ। जसरी नि प्रभु येशूले चाहिँ आज त्यो ठुलो ढुङ्गा चियानमा नि हो हटाउनु लगाउनु भयो। अनि प्रभुले के भन्नुभयो? लाजरस बाहिर आऊ भन्नुभयो। आज यही कुरा म तपाईँलाई भन्न चाहन्छु। होला त्यही ढुङ्गा रूपी विभिन्न समस्या होला, त्यो समस्यालाई चाहिँ अब हटाउनुपर्छ। तर हटाउनुभन्दा अगाडि चाहिँ you have to be in Jesus, you have to be in Christ. पहिलो यूहन्ना 4:4 चाहिँ के भन्छ भने तिमीहरूभित्र हुने चाहिँ यस संसारमा हुने भन्दा महान हुनुहुन्छ। अनि हामीभित्र यीशुलाई आफै बोकेर हिँड्दैछौँ भनेदेखिलाई नि त्यो बोल्नु पनि पर्छ, त्यो गर्नु पनि पर्छ। मसँग भनिदिनुहोस् त, बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ।
बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ।
त्यहाँबाट कामलाई देख्नेछौँ।
त्यहाँबाट कामलाई देख्नेछौँ।
आमेन।
आमेन।
यही कुरा तपाईँले नि परिणाम देख्नुहुनेछ, परिणाम देख्नुहुनेछ। यही कुरा म तपाईँलाई भन्न चाहन्छु। अनि आजको वचनको खण्डले यही भन्छ कि समस्यालाई हटाऊ। तपाईँको समस्या के छ हटाइदिनु सक्नुहुन्छ नि, you can do. त्यही कारण प्रभुको वचनले के भन्यो भनेदेखिलाई I can do everything through Christ. यीशुमा भएर म जे पनि गर्न सक्छु जसले मलाई सामर्थ्य दिनुहुन्छ, होइन? I can do everything through Christ who strengthen me भनेको छ। प्रभु यीशुले चाहिँ हामीलाई सामर्थ्य दिनुहुन्छ। प्रभु यीशुले चाहिँ नि खुट्टा तान्ने काम कहिले गर्नुहुन्न। प्रभु यीशुले चाहिँ छोरी गर, जाऊ अघि बढ, छोरा अघि बढ, तिमीले गर्न सक्छौ, तिमीले त्यो समस्यालाई हटाउन सक्छौ, म तिम्रो साथमा छु, म तिम्रो ब्याकमा बसेको छु भन्नुहुन्छ प्रभुले भन्नु खोजेको चाहिँ। आमेन।
आमेन।
यही कुरा म तपाईँलाई भन्न चाहन्छु। र आजको यो सङ्गतिलाई अनि आजको वचनलाई म यतिमा राख्न चाहन्छु। म आशा गर्छु तपाईँहरू आशिषित हुनुभयो। अलिक जटले भनिदिनुहोस् न,
आशिष भयो।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
बोलो यीशु मसीह की, बोलो यीशु मसीह की।
जय जय।
हुन्छ, ताली बजाउने छौँ ल। जय मसीह।